नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भिजिट भिसा प्रकरणले प्रतिनिधि सभामा थप द्वन्द्व बढ्दै गएको छ। प्रतिपक्षी दल रासोपा र राप्रपाले अवरोध गर्ने र सभामुख देवराज घिमिरेले दुई दललाई पेलेर सभा सञ्चालन गर्ने गर्दा थप द्वन्द्व सिर्जना भएको हो। जेठ 12 गतेदेखि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन आयोगको माग गर्दै प्रतिपक्षी दलले संसद गर्दै आएका छन्। गएको शुक्रबारदेखि माओवादी केन्द्रले संसद अवरोध गर्न छाडेपछि सभामुख घिमिरेले पेलेर संसद चलाइरहेका छन्, जसका कारण आजको संसद बैठकमा रासोपाले निलो स्कार्फ लगाएर विरोध गरेपछि संसदमा थप द्वन्द्व देखियो। निलो स्कार्फ मर्यादित पोसाक पर्छ वा पर्दैन भन्दै काङ्ग्रेसले प्रश्न उठाएपछि आजको संसद बैठक चल्न सकेन। संसद पर्सि बिहिबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा समस्या 2064 सालदेखिको भएको बताएका छन्। प्रेस सेन्टर चितवनले आज दाहाल निवास शिवनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले यो समस्या अहिलेको मात्र भएको गरी हेरिनु नहुने बताए। भिजिट भिसा समस्या समाधानका लागि जरुरी परे संविधान संशोधन, ऐन निर्माण र नीतिगत निर्णय गर्नु परे पनि गरिने उनको भनाइ छ। चैत्र 15 गते भएको तीन कुने घटनामा सरकारले आरोपी करार गरेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई 3 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतकी न्यायाधीश तारादेवी महर्जनको इजलासले उनलाई आज 3 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। यसअघि हिजो तीन कुने घटनाका अर्का आरोपी राप्रपाका महामन्त्री धवल शमशेर राणालाई पनि 3 लाख धरौटीमा रिहाउन आदेश दिएको थियो। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले बेपत्ता नागरिक सम्बन्धी मुद्दामा राज्य संवेदनहीन बनेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित बेपत्ता पारिएका नागरिकको सार्वजनिकीकरणको प्रश्न विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव चन्दले शान्ति प्रक्रियाको 19 वर्ष पनि राज्यले जिम्मेवारी नलिएर बेपत्ता परिवारप्रति उपेक्षा गरेको आरोप लगाए। चन्दले बेपत्ता नागरिक छानबिन आयोगहरू बारम्बार गठन र विघटन हुनु राजनीतिक षड्यन्त्र र जालसाजीको सङ्केत भएको टिप्पणी पनि गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बाइपास गरेर बजेट निर्माण थालेका छन्। शाहले कार्यपालिका सदस्य र नगरसभा सदस्यले निरन्तर दबाब दिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह स्रोत अनुगमन तथा बजेट सीमा निर्धारण समितिको बैठक राख्न तयार गरेका हुन्। गुरागाईलाई बाइपास गरेर प्रशासनलाई जबरजस्ती प्रस्ताव तयार गर्न लगाएको महानगर स्रोतको दावी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति आर्जनमा पर्सा यातायात व्यवस्था कार्यालयका अधिकृत कमलराज गौतम विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। विशेष अदालत काठमाडौँमा आयोगले आज 2 करोड 52 लाख रुपैयाँ स्रोत बिनाको सम्पत्ति आर्जन गरेको दावी गर्दै मुद्दा दायर गरेको हो। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पर्साका अधिकृत 8औं तह गौतमले पदमा रहँदा मर्यादा विपरीत कार्य गरेर गैरकानुनी सम्पत्ति आर्जन गरेको अख्तियारको अनुसन्धानबाट खुलेको प्रवक्ता देवीप्रसाद थपलियाले जानकारी दिए। तीन कुने घटनाका क्रममा बाटोमा हिँडिरहेको समयमा प्रहरीले चलाएको गोली लागेर घाइते भएकी रेबिका खत्री 81 दिनपछि अस्पतालबाट डिस्चार्ज भएकी छिन्। चैत्र 15 गते राजसंस्था पक्षधरले तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक हुन पुगेपछि प्रहरीले भित्री गल्लीमा हिँडिरहेका सर्वसाधारणमाथि पनि गोली चलाएको थियो। त्यस समयमा रेबिका र उनका दाइ कुमार खत्रीमाथि पनि गोली प्रहार भएको थियो। कुमार केही समयको उपचारपछि डिस्चार्ज भएका थिए भने रेबिका 81 दिनपछि हिजो साँझ डिस्चार्ज भएकी हुन्। धुलीखेल खावाखण्डको 4 किलोमिटर सडक विस्तार तथा कालोपत्रे आयोजना अलपत्र परेको छ। करिब 3 वर्ष अघि सुरु गरिएको यो आयोजना निर्माण व्यवसायको लापरवाही, प्रशासनिक ढिलासुस्ती र अदालती पेचका कारण अलपत्र अवस्थामा पुगेको हो। भक्तपुर सडक डिभिजन कार्यालयले 2079 सालमा गौरी पार्वती कन्स्ट्रक्सन सेवासँग 20 करोड 19 लाख रुपैयाँको ठेक्कामा सम्झौता गरी काम सुरु गरेको थियो। सम्झौता अनुसार काम 2080 चैत्र मसान्तसम्म सकिनुपर्ने थियो, तर निर्माण कम्पनीले तोकेको समय सीमा पार गरे पनि उल्लेखनीय प्रगति गर्न सकेको छैन। निर्माण व्यवसायको चरम लापरवाहीका कारण मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत बागलुङ खण्डको 26 किलोमिटर सडक 9 वर्ष बित्दा समेत निर्माण सम्पन्न भएको छैन।
बागलुङ बजारदेखि घोडा बाँधेसम्मको यो सो सडक कालोपत्रका लागि ठेक्का सम्झौता गरेको 9 वर्ष बित्दा समेत अझै 12 किलोमिटर अलपत्र छ। बागलुङ बिहुको 13 किलोमिटर र बिहु घोडा बाँधेको 13 किलोमिटर सडकलाई छुट्टा छुट्टै खण्ड बनाएर आर्थिक वर्ष 2072-73 मा 2 वर्षमा कालोपत्र सक्ने गरी ठेक्का सम्झौता गरिएको थियो। उक्त दुई खण्डमध्ये बहु घोडा बाँधेको 13 किलोमिटर ठेक्का गत वर्ष तोडेर नयाँ ठेकदारसँग सम्झौता भए पनि कामले गति लिन सकेको छैन। बागलुङ बिहु खण्डको 13 किलोमिटर मध्ये जम्मा 9 किमी सडक कालोपत्रे भए पनि अन्य सडक कालोपत्रे हुन नसकेको हो। र पूर्व सहायक मन्त्री खगेन्द्रजङ गुरुङको निधन भएको छ। उनको 95 वर्षको उमेरमा हिजो नर्विक अस्पतालमा निधन भएको हो। उनको हिजो नै पशुपति आर्यघाटमा आफन्तहरूका बीच अन्त्येष्टि गरियो। लमजुङ घन पोखरा निवासी गुरुङ राजा त्रिभुवन अस्वस्थ भई युवराज महेन्द्रले राष्ट्र प्रमुखको कार्यकारी सम्हालेको अवस्थामा उनका विशेष दूतका रूपमा चिनिया क्रान्तिका अग्रणी नेता माओ सेतुङ र चाओ एनलाईसँग भेट्न विशेष दूतका रूपमा गएका थिए। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।